तर पनि उत्पादन बढेन। किन आज मुलुकमा उद्योग क्षेत्रको जिडिपीमा भूमिका रहन सकेन, किन खस्किँदो अवस्थामा आयो? आज पनि धेरै प्रश्न सरकारसँगै छ, राज्यसँगै छ। कानुनको कुरा हामी गरिरहेका छौँ। हामीले मुलुकमै पनि थुप्रै संविधान बनायौँ, थुप्रै कानुनहरू पनि बनायौँ, कानुन पनि छन्, कानुनको कार्यान्वयन पनि छ, तर समस्या कहाँ? अहिलेको परिवर्तित सन्दर्भमा अब यहाँ थुप्रै सन्दर्भमा थुप्रै अभिव्यक्तिहरू आउँछन्। हिजोका उद्योग रुग्ण अवस्थामा रहे, किन सञ्चालन हुन सकेन? त्यतिखेर राज्यले सञ्चालन गरेका उद्योगहरू खै हिजो बेच्यौँ, तर आज सरकारले एउटा पनि उद्योग चलाऊ भन्छन्। राज्यले सरकारले चलाउने हो र उद्योग? अब सरकारले त सहुलियत दिने हो, त्यसमा पनि अधिकतम सहुलियत भनेको चाहिँ कानुन निर्माणको प्रश्न हो। कानुन निर्माण गर्न हामी तयार छौँ। यही समयावधिमा पनि 2 वर्ष पुग्दैछ सङ्घीय संसदको, दुईटा पनि कानुन बनाए। अनि राज्यका अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यसको क्षेत्राधिकार सबैभन्दा बढी प्रश्न होला, सरकारले सबैभन्दा बढी दायित्व भूमिका निर्वाह गर्नुपर्ने होला। तर आजको सबैभन्दा बढी कानुन परिवर्तित सन्दर्भमा विगतका कानुनभन्दा अहिले कानुनमा सुधार ल्याउनु पर्ने, अघि पनि अध्यक्षज्यूले भन्नुभयो, लगानी मैत्री अझै पनि वातावरण बनेन, त्यसको सुरुवातमा छौँ। केही कानुनहरू हामीले परिमार्जित गऱ्यौँ, संशोधन गऱ्यौँ, केही कानुनहरू अहिले पनि व्यवस्थापिका संसदमा टेबल भएका छन्, त्यसलाई थोरै त्यहाँ समितिमा प्रवेशसम्म पाएन। अस्ति समितिको र संसदको अधिवेशनको अन्त्यतिर एउटा यसैसँग सम्बन्धित ई-कमर्स बिल जो अत्यावश्यक थियो, संसदमा टेबल भयो, संसदमा छलफल भयो, त्यसलाई समितिमा पठाउँ भन्दा पठाउन सकिएन, संसद अवरुद्ध भयो। मतलब त्यो एउटा प्रस्ताव मात्रै संसदमा यसलाई समितिमा पठाइयोस् भन्ने प्रस्ताव चालु संसदमा राख्न पाइएन। दुईटा यो संसद अधिवेशनका दुईटा अधिवेशन सेसनहरू गए, दुईटा कानुन बनेन। महत्त्वपूर्ण कानुन निजामती, सङ्घीय निजामती ऐन संसदमा थुप्रै मान्य सदस्यहरूले बोल्नुभयो, ई कमर्स बिलमा थुप्रै मान्यहरूले बोल्नुभयो, त्यसलाई अझ परिमार्जित सहित त्यसलाई समृद्ध बनाऊ भनेर अगाडि बढाउन खोज्दा त्यो अगाडि बढेन। यसरी यो प्रश्न आज पनि हामीले यति धेरै कानुनमा केन्द्रित भएर व्यवस्थापिका संसदले हामी त्यसलाई केन्द्र भागमा राखेनौँ, हामी सत्तालाई प्राथमिकतामा राख्यौँ। सत्तालाई कसरी अनुकूल बनाउन सकिन्छ भन्नेमा बढी केन्द्रित भयौँ। कानुन निर्माणका प्रश्नहरू ओझेलमा परे, बनेका कानुन पनि कार्यान्वयनमा आएन। यहीसँग सम्बन्धित स्वदेशी वस्तु उपभोग उपयोग कार्यविधि 2080 आर्थिक वर्ष सकिन थाल्यो, विनियोजित शीर्षकमा कार्यक्रम छ, क्याबिनेटका समितिमा आजसम्म अड्केर बसेको छ। त्यसलाई पारित गर्न चुनौतीहरू छन्। यति जटिल हाम्रा प्रक्रियाहरू, अन्तर मन्त्रालयसँग रहेका प्रश्नहरू, अहिले पनि हामी कच्चा पदार्थ बाहिरबाट ल्याउँछौँ, हामीले उत्पादन गर्छौँ। दुईटा विशाल देश चीन र भारत, मित्र राष्ट्रहरू, उहाँहरूको बजार आज विश्वव्यापी छ।
उनीहरूसँगको प्रतिस्पर्धा नेपाली उद्योगले गर्न सक्दैन। त्यसलाई पहिलो बजार नेपाल आफै पनि बन्न सकेन, डोमेस्टिक बजार पनि हामीले निर्माण गर्न सकेनौँ। आफूले उपभोग गर्ने कुरा, राज्यका निकायले उपभोग गर्ने कुरा मेकिङ नेपाल बनेका छौँ। यहाँका वस्तुहरू राज्यका निकायमा हामी प्रयोग गरिरहेका छैनौँ। यो पोलिसी आज पनि ओझेलमा परेको छ। कानुन कार्यान्वयनका प्रश्नमा पनि जटिलताहरू बेहोरिरहेका छौँ। त्यसले यस्ता प्रतिकूलतासँग आज सिएनआईले मेकिङ नेपालको यो मुभमेन्टलाई, यो अभियानलाई एउटा सार्थकता दिन अब बजेट आर्थिक वर्षको सम्मुखमा छौँ, नयाँ आर्थिक वर्षको तयारीमा छौँ, चालु आर्थिक वर्षको अन्तमा छौँ। हामी रेभेन्यू भनिरहेका छौँ, हामीले ड्युटी कडा लगाइदिन्छौँ अनि चोरी पैठारी हुन्छ, हाम्रो उत्पादित वस्तुले बजार पाउँदैन, बजार उनीहरूको मान्छे।